अहिले प्रसिद्ध वैज्ञानिक डाक्टर महाबिर पुन कमल गाउँपालिकाको पाडाजुङ्गी चोकमा हुनुहुन्छ। यदि तपाईँहरू पनि उहाँको आत्मा वृत्तान्त किन्न चाहनुहुन्छ भने कृपया पाडाजुङ्गी चोकमा पाल्नुहोला। उहाँ यहाँ 9:30 बजेसम्म रहनुहुनेछ। ल,
ल ल ल, एकैछिन है, यहाँ केही छिन रहनेछ।
के छ केदार सर, आराम?
ठिक छ एकदम। अस्ति घटना घटेछ है एकदम।
त्यही त नि अब।
कस्तो, म चाहिँ काठमाडौँ थिएँ, भरे पो कसले बेलुका हाल्नु भएको थियो, भोलिपल्ट मात्रै थाहा भयो है।
आउनुहोस्, महावीर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ पाडाजुङ्गी बजारमा
अचानक अचानक हामीले पनि थाहा थिएन।
कस्तो नराम्रो।
भने महाबिर पुन यहाँ आएको छ। आत्मकथा किताब बेच्दै आज हामी कमल
आयो आयो आयो।
गाउँपालिकामा।
महावीर पुनको आत्मकथाको पुस्तक सम्झना सपना र अविरल यात्रालाई आउनुहोस्। राष्ट्रिय आविष्कार केन्द्र र कृषि औजार सञ्चालन गर्नको लागि आउनुहोस् आदरणीय मित्रहरू। यतिखेर
आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो किताब बेचिँदैछ। महाबिर पुन अहिले कमल गाउँपालिकामा आजदेखि कमल गाउँपालिकामा आएको छु। ल धन्यवाद।
लो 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 लो, आयो आयो, ल
ल आयो महाबिर, आयो महाबिर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। महाबिर पुनको आत्मकथा किताब यहाँ आएको छ। किताब बेचेर आएको पैसाले वीरगञ्जमा भएको कृषि औजार कारखाना सञ्चालन हुँदैछ। ल आउनुहोस्, आजदेखि कमल गाउँपालिकाको पालो आएको छ। ल 750 अरू अरू
11 बजे समन्वयले बोलाएको छ तल मङ्गलबारेमा।
कसले?
गाउँपालिकाहरू पनि तयार भएर बस्दै गर्नुहोला।
11 बजे समन्वयले।
हामी गाउँपालिकाहरूमा
ए उही किन्ने?
किनिसकेको छ,
आउँदैछौँ।
मैले त किनेँ।
मैले पनि किनिसकेको छु। आज चाहिँ आएको रहन्छ।
आज पाडाजुङ्गीलाई जिम्मा दिएको देवी र हाम्रो बलभद्रको छोरा। यदि तपाईँहरू पनि प्रसिद्ध वैज्ञानिक महाबिर पुनद्वारा लिखित पुस्तक किन्न चाहनुहुन्छ भने पाडाजुङ्गी चोकमा चाँडोभन्दा चाँडो आइदिनु होला। उहाँ यहाँ 9:30 बजेसम्म मात्र रहनुहुनेछ।
ए दाइ पो आउनु भएको छ त किताब किन्नलाई। ल।
धन्यवाद। चलाउन
ल म फोटो छ यहाँ पठाइदिन्छु।
किताब महाबिर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू यो चोकमाहरू कोही हुनुहुन्छ भनेर आउनुहोस्। महाबिर पुन किताब बेच्दै आएको छु। दाजुभाइ दिदीबहिनीहरू, महाबिर पुनको आत्मकथाको किताब बेच्दै आएको छु। आउनुहोस्। आजदेखि कमल गाउँपालिकाको पालो छ। हामी कमल गाउँपालिकामा केही दिन बस्नेछौँ। हरेक टोल टोलमा जानेछौँ, चोक चोकमा जानेछौँ, किताब बेच्नेछौँ। किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्, तयार हुनुहोला। आउनुहोस्, स्कुल कलेज 13 दिन किताब बेचेर यहाँ आउँदैछु। ल आउनुहोस्, महाबिर पुनको आत्मकथा किताब किन्न चाहनेहरू ल आउनुहोस्। सूचना अब फटाफट 750 रुपियाँ। ओ चाहिँ यहाँ स्टुडेन्ट छन् भने 700 रुपियाँ, स्टुडेन्टले 700 रुपियाँ। स्टुडेन्ट हुँ भन्नु पर्यो, स्टुडेन्ट जस्तो पनि हुनु पर्यो। ल ए यो कुरो ल आउनुहोस्। अब चाहिँ किताब बेच्ने अभियान सुरु हुन्छ। खै त यहाँको हाल न, अब त बेच्दाखेरि त कहाँ
यस्ता महान व्यक्तित्व तपाईँ हाम्रै घर आँगनमा आइरहनु भएको छ।
अलिक कम्मल लेखेको चाहिँ आओस्, यो शौचालयको आयो कि।
उहाँको स्वागतका लागि उपस्थित भइदिनु हुन यहाँहरू सम्पूर्णमा हार्दिक आह्वान गर्दछौँ।
यता चाहिँ ठिक। यो अटो हटाइदिउ न यो।
अलि भोल्युम सानो भयो।
वीरगञ्जमा अवस्थित कृषि औजार कारखाना सञ्चालनको उद्देश्य सहित राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महाबिर पुन आफ्नै आत्मकथा महाबिर पुन सम्झना, सपना र अविरल यात्रा पुस्तक लिएर तपाई हाम्रै सुन्दर नगरीमा आइसक्नु भएको छ। आउनुहोस्, कृषि औजार कारखाना र राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा हातेमालो गर्नुहोस्। तपाईले पुस्तक खरिद गरी गर्नुभएको सानो सहयोगले औद्योगिकीकरण र औजार आविष्कार लगायतका क्षेत्रमा ठूलो परिवर्तन ल्याउनेछ। त्यसैले आउनुहोस्, हातेमालो गरौँ, पुस्तक किनौँ, आविष्कार केन्द्र र कृषि औजार कारखाना सञ्चालनमा सहयोग गरौँ। एक विकट गाउँमा जन्मनुभएका महाबिर पुन नेपाली समाज परिवर्तनका प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। आर्थिक अभावका बावजुद आत्मविश्वासका साथ अमेरिका पुगेर उच्च शिक्षा हासिल गर्नुभएका उहाँले आफ्नै जन्मथलो फर्केर शिक्षा, स्वास्थ्य र प्रविधि विस्तारमा जीवन समर्पण गर्नुभएको छ। हिमालयन वायरलेस इन्टरनेट नेटवर्क स्थापना गरेर दुर्गम गाउँहरूमा इन्टरनेट पुर्याउने कार्यमा उहाँले विश्वव्यापी ख्याति कमाइसक्नु भएको छ। उहाँको अग्रगामी सोचले जन्म दिएको छ राष्ट्रिय आविष्कार केन्द्र, जुन वैज्ञानिक अनुसन्धान, नवप्रवर्तन र स्वरोजगार सिर्जनाको प्रमुख थलो बनिरहेको छ।
ल पुस्तक किन्न चाहनेहरू चाहिँ पाडाजुङ्गी चोकमा आउनुहोस् है। यहाँ प्रसिद्ध वैज्ञानिक डाक्टर महाबिर पुन अहिले पाडाजुङ्गी चोकमा हुनुहुन्छ।
उहाँको योगदानका लागि राष्ट्रका तर्फबाट राष्ट्रिय प्रतिभा पुरस्कार, अन्तर्राष्ट्रिय रूपमा रमन म्यागसेसे पुरस्कार लगायत थुप्रै सम्मान प्रदान गरिएको छ।
यदि तपाईँ पनि इच्छुक हुनुहुन्छ, उहाँको महान कार्यमा सहयोग गर्न चाहनुहुन्छ भने पाडाजुङ्गी चोकमा आएर पुस्तक खरिद गर्न सक्नुहुन्छ। उहाँको आत्मवृत्तान्त।
देशप्रेम, लगनशीलता र समाजसेवाको अनुपम उदाहरण महाबिर पुन आज लाखौं युवाका आदर्श हुनुहुन्छ।
750 भयो अरे, 750।
यस्ता महान व्यक्तित्व तपाई हाम्रै घर आँगनमा आइरहनु भएको छ।
म त खिची पो आएको छु त।
उहाँको स्वागतका लागि उपस्थित भइदिनु हुन यहाँहरू सम्पूर्णमा हार्दिक आह्वान गर्दछौँ। वीरगञ्जमा अवस्थित कृषि औजार कारखाना सञ्चालनको उद्देश्य सहित राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महाबिर पुन आफ्नै आत्मकथा महाबिर पुन सम्झना, सपना र अविरल यात्रा पुस्तक लिएर तपाई हाम्रै सुन्दर नगरीमा आइसक्नु भएको छ। आउनुहोस्, कृषि औजार कारखाना र राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनमा हातेमालो गर्नुहोस्।
ओके,
तपाईले पुस्तक खरिद गरी गर्नुभएको सानो सहयोगले औद्योगिकीकरण र औजार आविष्कार लगायतका क्षेत्रमा ठूलो परिवर्तन ल्याउनेछ। त्यसैले आउनुहोस्, हातेमालो गरौँ, पुस्तक किनौँ, आविष्कार केन्द्र र कृषि औजार कारखाना सञ्चालनमा सहयोग गरौँ। एक विकट गाउँमा जन्मनुभएका महाबिर पुन नेपाली समाज परिवर्तनका प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। आर्थिक अभावका बावजुद आत्मविश्वासका साथ अमेरिका पुगेर उच्च शिक्षा हासिल गर्नुभएका उहाँले आफ्नै जन्मथलो फर्केर शिक्षा, स्वास्थ्य र प्रविधि विस्तारमा जीवन समर्पण गर्नुभएको छ।
एकछिन ए फोटो खिच्दैन नि यहाँ एकछिन है।
हिमालयन वायरलेस इन्टरनेट नेटवर्क स्थापना गरेर दुर्गम गाउँहरूमा इन्टरनेट पुर्याउने कार्यमा उहाँले विश्वव्यापी ख्याति कमाइसक्नु भएको छ। उहाँको अग्रगामी सोचले जन्म दिएको छ राष्ट्रिय आविष्कार केन्द्र, जुन वैज्ञानिक